जग्गाको कित्ता नाप गरी भूमि लगत तयार गर्ने र जग्गाको नक्सा अनि नापी सम्बन्धी रेकर्ड अद्यावधिक गर्दै आएका हुन्छन् नापी कार्यालयहरूले। नाप नक्सा र कित्ता श्रेष्ठता निरन्तर रूपमा अप टु डेट गर्ने काम पनि नापी कार्यालयहरूकै हो। नापी कार्यालयहरूले मालपोत कार्यालयलाई प्राविधिक रूपमा सहयोग गर्ने गर्दछ। जग्गाको मूल दस्तावेज फिल्ड बुक नापी कार्यालयमा नै रहेको हुन्छ। देशभर रहेका नापी कार्यालयहरूमध्येको एक हो नापी कार्यालय कलङ्की काठमाडौँ। विक्रम सम्वत 2049 सालमा स्थापना भएको यस नापी कार्यालय कलङ्कीले सरल र सहज ढङ्गबाट कार्य सम्पादन गर्दै सेवाग्राहीहरूलाई उच्च स्तरीय सेवा पुर्याउँदै आइरहेको छ। दक्षिणकाली, किर्तिपुर, चन्द्रागिरी, नागार्जुन नगरपालिकाको सम्पूर्ण क्षेत्र र काठमाडौँ महानगरपालिकाको वडा नम्बर 13, 14 र 15 यस नापी कार्यालय कलङ्कीको कार्यक्षेत्र रहेका छन्।
विशेष गरी नाप नक्साको क्षेत्रमा काम गर्न र अर्को चाहिँ सेवा प्रवाह दुईटा, एउटा देशभरिको कित्ता नापी नक्साहरूको नाप नक्सा गर्ने, अर्को चाहिँ ती नाप नक्साबाट तयार भएको नक्सा मार्फत हामीले विभिन्न प्रयोजनको लागि काम गरिने, विशेष गरी कित्ता नापीका कामहरूको लागि नापी विभाग अन्तर्गत यस कार्यालयको स्थापना 2049 सालमा भएको हो। कार्यक्षेत्रको कुरा गर्दा खास गरी अहिलेको सङ्घीयताको नयाँ संरचना अनुसार अहिलेको दक्षिणकाली नगरपालिका, किर्तिपुर नगरपालिका, चन्द्रागिरी नगरपालिका र नागार्जुन नगरपालिकाको सम्पूर्ण क्षेत्र र काठमाडौँ महानगरपालिकाको वार्ड नम्बर 13, 14 र 15 हाम्रो यति कार्यक्षेत्र हो।
नापी कार्यालय प्रत्यक्ष जनतासँग जोडिएको कार्यालय हो। यस नापी कार्यालयले आफ्नो सेवा प्रवाहलाई छिटो छरितो एवं प्रभावकारी बनाएको छ। आधुनिक, विश्वसनीय र गुणस्तरयुक्त प्रणालीको विकास गर्दै अगाडि बढिरहेको छ नापी कार्यालय कलङ्की। यस कार्यालयले आफ्नो क्षेत्राधिकारभित्र पर्ने स्थानहरूको कित्ता काट गर्ने, फाइल नक्सा तयार गर्ने, कित्ता श्रेष्ठता बनाउने, नक्सामा मसी भर्ने, नक्सा सुधार संशोधन गर्ने, छुट भएका जग्गा नाप नक्सा गर्ने, हाल साबिक गर्ने, कित्ता एकीकरण गर्ने, फिल्ड बुक र कित्ता श्रेष्ठता उतार गर्ने, नक्सा प्रिन्ट, नक्सा ट्रेस उतार गर्ने र ट्रायल चेक लगायतका कामहरू गर्दै आएको छ।
अब अहिले हाम्रो कर्मचारीको दरबन्दी अनुसार, जति दरबन्दी अनुसार त्यो सबै फुलफिल नै छ। खास गरी हामीले दुईटा क्षेत्रमा, एउटा नाप नक्सा भनेको हामीले विभिन्न हाम्रो अहिले यस कार्यालय अन्तर्गत तीनवटा टोलीहरू, एउटा सिउचाटारमा, अर्को थानकोटमा र तेस्रो चाहिँ किर्तिपुरमा, यसरी तीनवटा टोली मार्फत हामीले टोलीबाट पनि गाउँबाट पनि सेवा दिइरहेछौँ भने यो कार्यालयबाट हामीले खास गरी नक्सा अद्यावधिक सम्बन्धी र नक्सा यो सेवा प्रवाहमा पनि दुई किसिमको हुन्छ। एउटा के अरे मालपोत कार्यालयसँग सम्बन्धित रहेर सँगसँगै गर्ने कार्यहरू र अर्को हाम्रो कार्यालयले सिधै प्रवाह गर्ने, कसैसँग पनि के अरे सम्बन्धित नभएर इन्डिपेन्डेन्टली प्रवाह गर्ने, यो दुई किसिमको छ। जस्तो मालपोतसँग सम्बन्धित कार्यहरू, कित्ता काटसँग सम्बन्धित, हालसाबिकसँग सम्बन्धित कार्यहरू हामी मालपोतसँग सम्बन्धित भएर काम गर्छौँ भने जस्तो फिल्ड रेखाङ्कनका कामहरू, त्यसै गरी नक्सा प्रिन्ट ट्रेस दिने कामहरू, विभिन्न ब्याङ्किङ प्रयोजनका लागि फिल्ड बुक, प्लट रजिस्टर उतारका कामहरू, त्यसै गरी विभिन्न अड्डा अदालतले गर्ने दूरी प्रमाणित, दूरी यकिन गर्नुपर्ने कामहरू हामीले इन्डिपेन्डेन्टली कार्यालय मार्फत मात्र गरिरहेका छौँ। हाम्रो यो ऐन नियम र निर्देशिका परिपत्रहरूले जुन निर्देशित गरे बमोजिम नै हामीले काम गर्ने हो र त्यस अन्तर्गत हामीले कुनै पनि सरकारी जग्गा एक इन्च पनि व्यक्तिको नाममा गर्ने सम्भावनै रहँदैन, किनभने हाम्रो ऐन नियम निर्देशिकाहरूले नै त्यसरी गर्नेलाई चाहिँ हाम्रो जुन कर्मचारीले गर्छ उसलाई चाहिँ र कार्यालयलाई नै कारवाही गर्ने अवस्था हुन्छ भने चाहिँ हामीले सरकारी सार्वजनिक जग्गाको हकमा हामी एकदमै सेन्सिटिभ छौँ। व्यक्तिगत जग्गाको हकमा चाहिँ के हुन्छ भन्दाखेरि व्यक्तिगत पुनः नापीको अवस्थामा उनीहरू जग्गा धनीहरू एक आपसमा मिलेर बसेका छन् भने उनीहरूको सहमतिमा हामीले जग्गा दर्ता गर्ने काम गरिन्छ। तर सरकारी सार्वजनिकको हकमा हाम्रो कम्प्रोमाइज नै हुँदैन। हामीले साबिकको नक्सा, साबिकको श्रेष्ठताहरूबाट जुन सरकारी सार्वजनिक जनिएको छ त्यो हामीले 100% अक्षरश पालना गरेर हामीले सरकारी सार्वजनिक नै कायम गर्ने गरेका छौँ।
हालसम्म आइपुग्दा प्रविधि रूपान्तरण, पेसागत विकास तथा नाप नक्साको क्षेत्रमा भएको विकासका दृष्टिले नापी कार्यालयहरूले महत्त्वपूर्ण प्रगति हासिल गरेका छन्। यस नापी कार्यालय कलङ्कीले आफ्नो सेवालाई कम्प्युटराइज प्रणालीमा लगेको छ। नापी विभागले सञ्चालनमा ल्याएको सफ्टवेयर मार्फत यो कार्यालयले सेवा प्रवाह गर्दै आइरहेको छ। आफ्ना कर्मचारीहरूलाई आधुनिक प्रविधि अनुसार काम गर्न सक्षम बनाउनका लागि कर्मचारीहरूलाई समय समयमा तालिमको समेत व्यवस्था गर्दै आइरहेको छ यस नापी कार्यालय कलङ्कीले।
अनि यो सुरुमा चाहिँ एकदम मान्छेहरू उत्सुक भएरै आएका थिए। अनि त्यो बेलामा सुरुमा जुन बेला भनौँ न मान्छेहरू एकदम उत्सुक भएर आए, त्यो बेला हामीले कनेक्ट आइपिएस मात्रै थियो। अनि कति साथीहरूले सर कनेक्ट आइपिएसबाट मात्रै पैसा तिर्न मिल्दो रहेछ, के अरे हामीले पैसा तिर्नै मिलेन, कनेक्ट आइपिएस गर्नु त ब्याङ्कसँग फेरि गर्न पर्यो, असजिलो भयो भने पछि हामीले त्यसलाई पनि अपग्रेड गरेर अनि पछि खल्तीमा अनि के अरे ई सेवाबाट पनि राखौँ भनेर त्यो पनि थप्यौँ। तर अहिले चाहिँ चाप फेरि एकदम कम भएको छ, अहिले चाहिँ चाप एकदम कम भएको छ। अनि यो विशेष गरी हामीले फोकस गरेका चाहिँ कसको लागि थियो भन्दाखेरि ब्याङ्किङ प्रयोजनको लागि जुन नक्साहरू लिन आउँछन् त्यसको लागि चाहिँ विशेष फोकस अझै पनि त्यसैको लागि हो। ब्याङ्किङ प्रयोजनको लागि चाहिँ भयो भनेदेखि ब्याङ्कहरूलाई नै सिधै हामी युजर बनाउने अनि उनीहरूले रिक्वेस्ट गर्छन्, हामी उहाँ पठाइदिने। त्यो भएपछि ब्याङ्कको मान्छे पनि आउनु परेन र एउटा साथसाथै त्यो जग्गाधनी स्वयं पनि आउनु परेन भन्ने हिसाबले एउटा कामको लागि दुईजना मान्छे गुत्थे भने यो चाहिँ भिड घटाउन सकिन्छ कि भन्ने हिसाबले गरे। त्यो चाहिँ नियमावली अलिकति पास नभइसकेको भएर ब्याङ्कहरूलाई चाहिँ युजर दिइसकेको छैन अहिले। त्यसले गर्दाखेरि ब्याङ्किङको क्षेत्रको उसले प्रयोग गर्न पाइरहेका छैनन्। अब सर्वसाधारणको हिसाबले चाहिँ सर्वसाधारणको नक्साहरू जाने ओर्ने भनेको एकदम कमै हुन्छ क्या। जति पनि हाम्रो डेली बिजनेसमा नक्सा भनौँ न जति जान्छ त्यसको लगभग लगभग 10% जति हो क्या व्यक्तिगत जाने। त्यही भएर धेरै युजमा छैन अहिले व्यक्तिहरूको हिसाबमा चाहिँ। प्रयोगमा त छ, गरिराखेका छन् कति साथीहरू आउन नसक्नेले, बाहिर हुनेले उनीहरूले नक्साहरू मागिराखेका छन्, त्यो उनीहरूलाई हामी सेवा दिइराखेकै पनि छौँ। तर हाम्रो लक्ष्य भनेको चाहिँ ब्याङ्किङ परियोजनामा जति पनि जान्छ त्यसको भिड घटाउनलाई भन्ने हिसाबले हो क्या। अनि त्यसमा चाहिँ अलिकति कमी भइरहेछ। अहिलेसम्म हामीले अब एक्जिस्टिङ म्यापहरू भए जति सबैलाई नै भनौँ न डिजिटल प्रणालीमा ल्याइसकेका छौँ र अहिलेको सेवाहरू भनेको हामी सबै डिजिटल प्रणालीबाटै दिने हो।
अत्याधुनिक प्रविधि प्रयोग गरी यस कार्यालयले नयाँ नाप नक्साको कामलाई निरन्तरता दिइरहेको छ। हाल सिउचाटार, थानकोट र किर्तिपुरमा गरी यस कार्यालय अन्तर्गत 3वटा टोलीले सेवा दिइरहेका छन्।
यो एकदमै पुरानो प्रवृत्ति, पुरानो किसिमको हाम्रो जुन परम्परागत शैली थियो अहिले आएर धेरै परिवर्तन भएको छ। अब यो हाम्रो के अरे नाप नक्साको क्षेत्र, जग्गा प्रशासनको क्षेत्रमा पनि डिजिटलाइज, हामी पनि कम्प्युटरकृत हुँदै गएका छौँ। यसले गर्दा पनि सेवा प्रवाह धेरै फास्ट हुने भइरहेको छ। हामी यही हाम्रो कार्यालयको सन्दर्भमा भन्ने भने नापी विभागले सञ्चालन गरेको नेलिस सफ्टवेयर मार्फत हामीले काम गरिरहेका छौँ। त्यसै गरी जग्गा धनीले आफ्नो जग्गाको कित्ताको जानकारी घरमै बसी बसी अनलाइन मार्फत मेरो कित्ता मार्फत पनि हेर्ने अहिले भइरहेको छ। यसरी हामीले जग्गा प्रशासनको क्षेत्रमा नापी विभाग अन्तर्गत नापी विभागले धेरै सुधारका कामहरू गरिरहेछ, जुन हाम्रो यो व्यावहारिक रूपले प्र्याक्टिकल्ली हामीले यस कार्यालयमा पनि गर्दै आएका छौँ। र साबिकको पहिले पहिलाभन्दा अहिले जग्गामा जुन किसिमको किचलो रहन्थे त्यो समस्याहरू बिस्तारै कमी हुँदै गएको छ। अब 100% भन्न त सकिँदैन, तर हामी 100% तर्फ कमीकरणतर्फ उन्मुख भइरहेका छौँ। र अर्को कुरा के हो भन्दाखेरि यहाँनिर 2020 सालमा तत्कालीन अवस्थाको त्यतिखेरको उद्देश्य, त्यतिखेरको प्रविधि, त्यतिखेरको जनशक्ति जुन पुरातन शैलीको थियो परम्परागत, त्यसले अहिले तयार गरेको नक्साको आधारमा हामीले अहिले काम गरिरहनु पर्नेछ। अहिले लेटेस्ट टेक्नोलोजीहरू पनि हामीले प्रयोग गरिरहेछौँ र त्यसको ठाउँमा हामीले नयाँ जुन चेन्ज आइरहेको छ त्यो चेन्ज अनुसार पनि काम गर्दा पहिलाको भन्दा पक्कै पनि हामीले यो जग्गामा हुने विभिन्न किसिमको झगडाहरू हुन्छ तीलाई हामीले कम गर्दै गइरहेछौँ र हामी सेवा प्रवाहमा राम्रोसँग सुशासनको प्रत्याभूति दिने प्रयास गरिरहेका छौँ।
यसको नक्सा प्रिन्टको चाहिँ दुईवटा तरिकाले हामी गर्छौँ। अहिले एउटा अनलाइन मेरो किताबाट आएका आवेदनहरूको हकमा चाहिँ छुट्टै प्रक्रिया छ। हामीले चाहिँ त्यो आएको आवेदन ठिक छ छैन चेक गर्छौँ, अनि त्यसमा लाग्ने राजस्व कति हो यकिन गर्छौँ र उहाँलाई चाहिँ मेसेज गर्छौँ यदि राजस्व लाग्छ भनेर। उहाँले अनलाइन मार्फत राजस्व तिरिसकेपछि अनि हामीलाई चाहिँ मेसेज आउँछ। त्यो आइसकेपछि हामीले चाहिँ नक्सा प्रिन्ट गरेर उहाँलाई चाहिँ अनलाइन पठाइदिने गरेका छौँ भने मेन्युली यहीँ आएर आवेदन गर्ने निवेदकहरूका सेवाग्राहीको हकमा चाहिँ मेन्युली रसिद काटेर उहाँहरूलाई चाहिँ प्रिन्ट गरेर दिने व्यवस्था गरिदिन्छ। दुई तरिकाले गरेका छौँ हामीले।
नापी कार्यालयबाट चाहिँ नि हामीले एउटा अद्यावधिक गर्छौँ, नक्सा अद्यावधिक भन्ने कार्य गर्छौँ कार्यालयबाट। अनि अर्को नाप नक्साको चाहिँ नि हामीसँग टोलीको रूपमा चाहिँ नि हाम्रो नापी कार्यालयमा 3टा टोली छन्, 1 नम्बर, 2 नम्बर र 3 नम्बर र 3टा टोली छन्। र गाउँ ब्लक चाहिँ नि हाम्रो यस कलङ्की नापी कार्यालय अन्तर्गतमा चाहिँ नि म्याक्सिमम् भनेको हाम्रो यो किर्तिपुरको पुरानो बस्ती एरियामा छ। त्यहाँका पनि गाउँ ब्लकका जस्तै साबिकमा चाहिँ नि फिल्डबुकमै किता कायम भएका गाउँ ब्लकहरू हामीले पहिल्यै पूर्जा बनाएर दिइसकेको अवस्था र साबिक फिल्ड नक्सामा किता नम्बर कायम नभएको, फिल्डबुक कायम नभएको त्यस्ता क्षेत्रको गाउँ ब्लकको चाहिँ नि हामीले यो 77 साल माघ 7 गतेको चाहिँ नि हामीलाई चाहिँ नि एउटा परिपत्र जारी भयो विभागबाट। त्यो परिपत्रको आधारमा चाहिँ नि हामीले त्यसपछि किर्तिपुरको पाँगा बालकुमारीको अहिलेको चाहिँ नि किर्तिपुर 8 नम्बर वडाको एउटा ब्लकको हामीले पूर्जा चैत माघ 7 गते परिपत्र निक्ल्यो, हामीले चैत 12 गते पूर्जा वितरण गऱ्यौँ। र अहिले चाहिँ नि हामीले किर्तिपुरकै 5 नम्बर वडाको लगभग हजुरको 40-45 घरहरू छन् त्यहाँ, तिनीहरूको चाहिँ नि नाप नक्सा पहिल्यै सम्पन्न भइसकेको र अब पूर्जा बाँड्न मात्र बाँकी रहेको अवस्थामा चाहिँ नि अहिले हामीले अस्ति पुस 7 गतेबाट 7 दिने सूचना निकालेका छौँ र त्यसको 2-3 महिनामा चाहिँ नि हामीले सम्पन्न गर्ने लक्ष्य राखेका छौँ। र अर्को भनेको यता मत्स्य गाउँमा एउटा 7.5-8 रोपनीको गाउँ ब्लक छ र त्यो पनि हामीले यही आर्थिक वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखेका छौँ।
आफ्नो सेवाहरूलाई क्रमशः सुधार एवं आधुनिकीकरण गर्दै अगाडि बढिरहेको छ नापी कार्यालय कलङ्की। पारदर्शी रूपमा विश्वासिलो, स्वच्छ, छिटो छरितो र सरल तथा सहज तरिकाले आफ्नो सेवाहरू प्रवाह गर्दै सेवाग्राहीको मन जित्दै अगाडि बढिरहेको छ यस कार्यालय। यस कार्यालयको सेवा प्रवाहबाट सेवाग्राहीहरू पनि सन्तुष्ट बनेका छन्।
कुनै पनि जग्गा धनीले नयाँ जग्गा किन्दाखेरि कम्तीमा तीनटा कुरा अनिवार्य रूपले हेरिदिनु होला। एउटा त्यो जग्गाको जमिन कस्तो छ, भोग कति हो, त्यो भोग बमोजिमको नापी कार्यालयमा भएको नक्सामा कति छ र पूर्जामा कति छ। यति तीनवटा कुराहरू हजुरहरूले एकचोटि हेरिदिनु भयो भने, राम्रोसँग कन्फर्म हुनुभयो भने तपाईँलाई पछि आउने जुन जग्गामा आउँछ वाद विवादहरू त्यो एकदमै कम हुन्छ, न्यूनीकरण हुँदै जान्छ। त्यस कारणले गर्दा जग्गा किन्दाखेरि, किनबेच गर्दाखेरि यो तीनटा कुरा नक्सा, जमिन र पूर्जा अनिवार्य हेर्नुहोला। र यदि तपाईँहरूको यस कार्यालयसँग सम्बन्धित रहेर कुनै पनि गुनासो छ भने हाम्रो सबभन्दा पहिला सुरुमा सोधपुछ, अनि त्यसपछि सम्बन्धित फाँटवाला जिम्मेवारवाला हाम्रो प्राविधिकहरू हुनुहुन्छ, अमिन सर्वेक्षकहरू, त्योभन्दा माथिल्लो स्टेपमा हाम्रो नापी अधिकारी सर हुनुहुन्छ, सूचना अधिकारी हुनुहुन्छ, गुनासो सुन्ने अधिकारी हुनुहुन्छ, कार्यालय प्रमुख मै छु होइन। यसरी यो कार्यालयभित्रको कुनै पनि तपाईँलाई आफ्नो जग्गा सम्बन्धित अथवा सरकारी सार्वजनिक जग्गा सम्बन्धित कुनै पनि गुनासो छ भने पहिला हामीसँग कन्सल्ट गर्नुहोस्। हामीले समस्या समाधान गर्न सकेनौँ भने बल्ल त्यसपछि अन्य निकायमा गइदिनु होला भन्ने विनम्र अनुरोध गर्न चाहन्छु। दुईवटा कुरा, एउटा चाहिँ आफूले जग्गा किनबेच गर्दा नक्सा, जमिन र फिल्ड प्रमाण अनिवार्य हेर्नुहोला र दोस्रो कुरा यस कार्यालयसँग कुनै पनि गुनासो छ भने हामी कार्यालयका कर्मचारीहरूसँग पहिला हजुरहरू आउनुहोस्, हामीबाट समाधान हुन सकेन भने अनि मात्र अन्यत्र निकायहरूमा जानुहोला भन्ने अनुरोध गर्न चाहन्छु।
जनताको सेवालाई नै आफ्नो मुख्य लक्ष्य मानेर यस कार्यालयले काम सञ्चालन गर्दै आइरहेको छ। छिटो छरितो, गुणस्तरीय, जवाफदेही अनि पारदर्शी सेवा प्रवाहमा यो निकाय अडिग बनेको छ। आगामी दिनमा पनि आफ्नो सेवा सुविधालाई थप प्रभावकारी, पारदर्शी अनि समयानुकूल र प्रविधियुक्त बनाउँदै आम सेवाग्राहीहरूको मन जित्दै अगाडि बढिरहनेछ यस नापी कार्यालय कलङ्की, काठमाडौँ।